करोडौँ लगानीमा कुखुरा पालन, साथीहरू सुन्न पनि क्या रहर लाग्दो देखिन्छ, हेर्दा पनि कति रहर लाग्दो देखिन्छ। करोडौँ लगानीमा कुखुरा पालन, हाँस पालन, टर्की पालन, कडकनाथ पालन, बट्टाई पालन भनेर तपाईँले युट्युबमा धेरै त्यस्तो भिडियोहरू हेरेर प्रेरित हुनुहुन्छ र तपाईँ पनि त्यही देखेर ओहो करोडौँ लगानीमा गरेको छ म पनि गर्छु भनेर तपाईँहरूले पनि व्यवसाय गर्नुहुन्छ, त्यो व्यवसायमा लाग्नुहुन्छ। अन्धधुन्धको भरमा तपाईँले लगानी गर्नुहुन्छ, लगानी गरेपछि डुब्नुहुन्छ, डुबेपछि ओहो यो व्यवसाय त काम रहन्छ भनेर टाउकोमा पुरपुरा हात लाएर बस्नुभएको धेरै किसान साथीहरू मैले पनि देखेको छु। नेपालमा हेर्ने भने कृषिमा लगानी गर्ने किसान साथीहरू 80% किसानहरू डुब्नु भएको छ। त्यो किसानहरू कस्तो छन् भने म आज हजुरहरूलाई भिडियोमा देखाइन्छु। हजुर पनि कृषिमा व्यवसायमा लगानी गर्न खोजिरहनु भएको छ, आजको भिडियो धेरै महत्त्वपूर्ण छ हजुरको लागि। युट्युबमा त्यस्तै धेरै भिडियोहरू पनि हेरिन्छ टाइटलको साथै करोडौँ लगानीमा कुखुरा पालन र यो व्यवसाय गरेर यति करोड कमायो भनेर पनि देखिन्छ है। मेन भनेको बढी जस्तो चाहिँ करोडौँ लगानीमा कुखुरा पालन हुन्छ। हामीले त्यस्तो भिडियोहरू प्रेरित भइरहेका छौँ। तपाईँलाई थाहा छ आज ती करोडौँ लगानीमा व्यवसाय सुरु गर्नेहरूको अवस्था के कस्तो छ? पहिला म बुझाइदिन्छु तपाईँको करोडौँ लगानी गर्ने मान्छेहरू कस्ता हुन्छन्। पहिलो कस्ता हुन्छन् भने जुन करोड लगानी गरेर 10 करोड अनुदान पचाउने खाले मजाले पहुँच भएको हुन्छ, जो दुई नम्बरी तरिकाले गर्छन्, जस्तो कि नेताहरू पनि हाम्रो कुनै कुनै त्यस्तै गरेका पनि छन्, तपाईँले बुझ्न सक्नुहुन्छ। दोस्रो नम्बरमा के हुन्छ कि एउटा पोजिटिभ रूपमा अध्ययन गरेर मार्केट उत्पादन हरेक चिज बजारको बारेमा अध्ययन गरेर क्वान्टिटीमा उत्पादन गर्छु, सस्तोमा उत्पादन गर्छु भनेर करोडौँ लगानी गर्छन्, जसमा कतिपय सफल पनि भएका छन्, कुनैलाई भाग्यले साथ दिएर राम्रो पनि भएको छ, कुनैलाई नराम्रो पनि भएको छ। त्यसमा तपाईँ हेर्नु भने 50-50 भएको छ। तेस्रोमा आउँछन् तपाईँको पैसा त छ तर बुद्धि छैन क्या, मूर्खहरू त्यस्ता छन्। कुनै पनि व्यवसाय जस्तो कि तपाईँ म एउटालाई गएर भनिदिएँ ओइ कुखुरा पाल यति कमाइ छ, तैँले आज करोड लगानी गर अर्को वर्ष 2 करोड हुन्छ भनिदिन्छ। त्यो मूर्खले पनि ओहो होला त यार म करोड रुपियाँ यहाँ खोल्तिया राखेर त बन्ने होइन लगानी गर्छु भनेर मैले भनिदिएको भरमा उसले लगानी गर्छ। अब मैले त उसलाई के गर्छु भने पैसा तानिरहेको मैले त होइन, फेरि अरू कसैले फेरि तपाईँले मलाई नराम्रो सोच्नु होला, ल लगानी गर भनिदिन्छ, ऊ लगानी गरिरहन्छ, एउटाले तानिएर त्यो लगानी गर भन्नेले चाहिँ मजाले पैसा कमाइरहेको हुन्छ, उसलाई चलाएर होइन, उसको पैसा बिस्तारै बिस्तारै सकिँदै आउँछ, उसलाई लाग्छ ओहो मैले त्यो लगानी गरिसकेँ तर मेरो पैसा त कमाइ भएको छैन भनेर सोच्दा सोच्दा त ऊ डुबिसकेको हुन्छ र उसले जसले भनेको हुन्छ उसलाई हापा लगाइसकेको हुन्छ। त्यही भएर यो तिनवटा वर्ग छुट्टी, एउटा अनुदान पचाउने, एउटा बजार बुझेर हरेक चिज रिसर्च गरेर गर्ने, एउटा अरूले भनिदिएको भरमा गर्ने व्यवसायहरू धेरै छ। र हामी यस्तैको भिडियो हेरेर रहेका छौँ, जहाँ कुनै चिजमा भिडियोमा बढाएर चढाएर भिडियो भाइरल हुनको लागि बढाएर चढाएर कमाइ यति छ भनेर पनि भनिन्छ। हामी त्यही सोचेर ओहो यो कुखुरा पालनमा यति कमाइरहेछ यति कमाइरहेछ भनेर हामी तिनीहरूको कुरा सुनेर हामी व्यवसाय गर्नतिर लाग्छौँ। तर वास्तविकतामा हामीले उत्पादन कति लागत कति लाग्छ र बजारको रेट कति छ त्यसलाई बिचमा हामीले गर्दाखेरि कति त्यसबाट हामीलाई प्रफिट आउँछ भनेर त्यो बजार अध्ययन गर्दैनौँ क्या। जसले भनिदियो त्यसकै भरमा हामी व्यवसाय गर्नतिर लाग्छौँ। तपाईँले बजारमा दानाको रेट, चल्लाको रेट, उत्पादन लागत र तपाईँको बजारमा कुखुरा बेच्दाखेरि कति आउँछ या कुनै पनि चिज बेच्दाखेरि कति आउँछ, त्यसबिचमा मार्जिन कति छ भनेर बुझ्नु। तपाईँलाई लाग्छ फाइदा भने फाइदा व्यवसाय गर्नुहोस्, नभए तपाईँ कुनै व्यवसाय गर्नु त्यो घाटाको व्यवसाय। त्यही भएर तपाईँको पैसा जुन तपाईँले खोज ऋण लिनुभएको छ आफै कमाएको चाहिँ एकदमै मूल्यवान चिज हो त्यो। तर त्यसलाई हचुवामा अन्धोधुन्धोमा त्यसलाई खेर फाल्नु भनेको त्यो त मूर्खता नै हो। अब ठुला ठुला 2-4 करोड हुनेले 1-2 करोड गुमायो भने फरक नपर्ला, उनीहरूलाई त ब्याकअप छ। तर हामी यस्तो सानातिनाले त 2-4 लाख रुपियाँले लगानी गरिन्छ र पछि त्यही 2-4 लाख डुब्यो भने त हामी त डिप्रेसनमा गइहाल्छौँ सिधै। त्यही भएर यो कृषि व्यवसाय भनेको एकदमै नाजुक व्यवसाय हो, जहाँ हामीले लगानी गरेर स्योरै छैन कि हामीलाई रिटर्न आउँछ भन्ने। यसमा तपाईँले राम्रो पनि गर्न सक्नुहुन्छ र नराम्रो पनि हुनसक्छ। त्यही भएर हामीले कृषिमा लगानी गर्नु अघि एकदमै अध्ययन गरौँ क्या, यसबारे एकदमै बुझौँ। तपाईँले आज व्यवसायमा लगानी गर्ने हुनुहुन्छ भने रुक्नुहोस्, एक महिना अध्ययनै गर्नुहोस् कि बरु अध्ययनमा पनि थोरै पैसा खर्च गर्नुहोस् क्या। अध्ययनमा खर्च गरेको पैसा तपाईँको पछि रिटर्न आउँछ क्या। तर तपाईँले नबुझिकन सिधै व्यवसायमा लगानी गर्नुभएको पैसा रिटर्न आउला भन्ने भन्न सकिँदैन। तपाईँले लगानी गरिसकेपछि म अध्ययन गर्छु भनेर लागेर यता नोक्सानी भइरह्यो भने के गर्नुहुन्छ तपाईँले? धेरै किसान साथीहरू त्यस्तो हुनुहुन्छ जो अध्ययन नगरिकन, म आफै कुखुरा पालन किसान हो, मैले अहिले चल्ला दाना सबै गरिरहेको छु र मैले किसान साथीहरूलाई चल्ला पठाउँछु कुनै ठाउँमा, त्यहाँ चल्ला पुऱ्याउन जाँदा त्यो किसानले खोरा चल्ला आइसक्यो, तर त्यो किसानले के भन्छ कि त्यो चल्ला राख्ने ठाउँ नै बनाउनु भएको हुन्न कि, तर चल्ला अर्डर गरेर खोरा पुगिसक्यो। अब त्यो चल्ला कसरी राख्ने, कहाँ राख्ने, त्यो त्यही दिन पहिलो दिनबाट त्यो व्यवसाय सिधै सकियो क्या त्यहीँबाट। त्यही भएर तपाईँले व्यवसाय गर्दा भर पर्दो होइन, जानकारी दिने मान्छेसित पनि जोड्नुहोस्, नत्र भए तपाईँलाई बजारहरूमा 100 जना भेटिएलान्, 100 जनामा तपाईँलाई हेर्ने भने 90 जना त फटा नै हुन्छन्, तपाईँलाई फटाइ कुरो गरिदिन्छन् क्या। त्यही भएर आफै पनि बुझ्न खोज्नुहोस् क्या, बजारको रेट होइन, उत्पादन लागत र बजारमा कति चलिरहेको छ त्यो बुझ्नुहोस्। तपाईँलाई लाग्छ कि राम्रो छ भने बल्ल लगानी गर्नुहोस्। अरूले भनेको भरमा, अरूले भिडियोमा देखाएको भरमा तपाईँ लगानी गरिरहनु भएको छ भने तपाईँ धेरै मूर्ख हुनुहुन्छ। त्यही भएर चाहिँ एकदमै विचार गरेर लगानी गर्नुहोस्। आज मेरो यो भिडियो बनाउनुको उद्देश्य के छ भने नेपालमा धेरै किसान साथीहरू डुबिरहनु भएको छ। हेर्नु भने 80 देखि 90% किसानहरू त डुबिरहनु भएको छ। कारण तपाईँको हेर्ने भने 50-60% किसानहरू त मूर्ख तरिकाले लगानी गर्ने किसानहरू डुबिरहनु भएको रहेछ। तर अध्ययन गर्ने र राम्ररी बुझेर गर्ने चाहिँ तपाईँको हेर्ने भने कुनै कुनै किसान साथीहरू चाहिँ तपाईँको असफल हुनुभएको छ बजारको रेटले गर्दा, कहिलेकाहीँ तपाईँको भाग्यले साथ नदिएर, नत्र भए राम्रो गरिरहनु भएको छ। तर अरूले भनिदिएको भरमा, अरूले चलाएको भरमा चल्ने किसान साथीहरू चाहिँ चुड्डुमा डुब्नु भएको अवस्था छ। त्यही भएर तपाईँ पनि कृषिमा लगानी गरिदिनुहुन्छ भने पहिला त्यसको बारेमा अध्ययन गर्नुहोस्, बल्ल लगानी गर्नुहोस्। र साथीहरू हजुर पनि कुखुरा पाल्ने सोचमा हुनुहुन्छ या पाल्दै आइरहनु भएको छ, हजुरहरूलाई राम्रो गुणस्तरीय चल्ला चाहिराखेको छ भने भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गरी चल्ला अर्डर गर्न सक्नुहुन्छ। हाम्रो सर्भिस नेपालभरिको लागि छ, अल नेपाल डेलिभरीको सर्भिस छ र हजुरहरूलाई कुखुराको चल्लाको साथै हामीले कुखुरा पालन सम्बन्धी सम्पूर्ण जानकारी पनि प्रोभाइड गराउनेछौँ। र साथीहरू आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोको साथ। धन्यवाद।